सबैजनालाई हार्दिक नमस्कार। आज भने म ताप्लेजुङ जिल्ला मेरिङदेन गाउँपालिका 2 सान्ताक्राको नारा अवस्थित रहेको धार्मिक तथा पर्यटकीय स्थल गुराँसे पोखरीको भिडियो लिएर तपाईहरुमा आज उपस्थित भएको छु। यहाँको चाहिँ कसरी संरक्षण गरियो र कसरी यहाँको गुराँसे पोखरीको प्रचार प्रसार भइरहेको छ भन्ने विषयको बारेमा तपाईहरुमा आज एउटा भिडियो लिएर आएको छु। कृपया पुरा भिडियो हेरेर साथ सपोर्ट गरिदिनु हुन तपाईहरुमा आज अनुरोध गर्दछु।
यो पोखरी दुई पटक सुकेर गएको थियो। एकपटक चाहिँ त्यो बिचबाट फुटेर गएको थियो भने एकपटक चाहिँ खडेरी लगाएर सुकेर गएको थियो। त्यसरी गइसकेपछि यो पोखरी यहाँ गाउँमा मुनि योभन्दा धेरै मुहानहरू रहेको छन्। यहाँ गाउँमा सँगसँगै त्यो मुहानहरू सुकेर गयो। त्यसपछि यहाँ गाउँमा खडेरी चल्ने, अनिकाल चलेको भनेर स्थानीय बासिन्दा कथन रहेको छ। र एकपटक चाहिँ यो फुटेर गइसकेपछि त्यसको मुहान तल वनेम भन्ने एउटा ठाउँ रहेको छ, त्यहाँ निस्क्यो। र पछि यहाँ स्थानीय लामाहरूले पूजापाठ गरेपछि पुनः यो पोखरी अहिलेको अवस्थामा आएको भन्ने एउटा कथन रहेको छ। सँगै यो तपाईँ देखिरहनु भएको यो पयुङको रुख योभन्दा अगाडि एकपटक गोठालोहरूले आगो बाल्दाखेरि सबै मरेर गयो। मरिसकेपछि यहाँ स्थानीय एक परिवारले यो यहाँको पयुङलाई, त्यो मरिसकेको पयुङलाई लगेर दौराको रूपमा प्रयोग गरे र दौराको रूपमा प्रयोग गर्दा पछि सबै घरको परिवारहरू बिरामी भयो। पछि बिरामी जे गर्दा पनि जसो गर्दा पनि निको नभइसकेपछि के भएको रहेछ भनेर स्थानीय झाँक्रीहरूलाई सोद्धाखेरि तपाईँले फेरि त्यो ठाउँमा अर्को रुख रोपेपछि त्यसको सट्टामा रुख रोपिसकेपछि राम्रो हुन्छ भन्ने आएपछि सल्लाह दिनुभएपछि पुनः उहाँले आएर यो रुख रोपे र त्यसपछि चाहिँ उहाँहरूको सबै निको भयो भन्ने भनाइ छ। र यो अहिले देखिरहनु भएको रुख पनि त्यही रुख हो। र सँगै यहाँ एउटा हाम्रो यहीँको एउटा स्थानीय एउटा शेर्पाको एउटा बालक पनि यहाँ माथि चढ्दाखेरि यहीँभित्र डुबेर पनि मरे। र अर्को यसको मुख्य विशेषता भनेको जुन यसको सामान्यतया पोखरीको कुनै पनि पानीको मुहान उत्तरबाट हुने गर्छ, तर यो पोखरीको चाहिँ यसको मुहान पनि यहीँ दक्षिणतिर रहेको छ, यहाँ अलिकति यतापट्टि रहेको छ र यसको निकास पनि दक्षिणतिर रहेको छ। र अर्को यसको विशेषता यो पनि हो। र यो पर्यटकीय स्थल मात्र होइन, यो धार्मिक विशेष महत्त्व पनि छ। यहाँ तपाईँको विशेष गरेर नयाँ वर्ष र विभिन्न अवसरहरूमा टाढा टाढाबाट विद्यार्थीहरू आउने गर्छन्। कुनै पनि आफ्नो मनोकाङ्क्षाहरू उछ्याएर आएर यहाँ पूजापाठ गरेर भने मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास पनि रहेको छ। र त्यसो हुँदाखेरि यो पोखरी कुनै बेला यहाँ आएर वरिपरि आएर ठुलो हल्ला खल्ला गर्यो, ढुङ्गा हान्यो भने गाउँमा असिना आउने, पानी पर्ने जस्ता कुराहरू पनि हुन्थे। र अलिक तल सान्ताक्राका पुच्छरका गाउँलेहरू यहाँ पानी माग्नलाई पनि आउने गर्थे। विशेष गरेर यो संरक्षणको लागि करिब करिब 70को दशकबाट यसको विशेष गरेर संरक्षणको लागि सुरु भएको हो। त्यो सुरुमा भू संरक्षण जिल्ला भू संरक्षण कार्यालयले सहयोग गरेको थियो। त्यसपछि नयाँ संरचना अनुसार गाउँपालिकाको संरचना भयो। त्यसपछि चाहिँ वाडाले वर्षै पछि यहाँ योजनाहरू विनियोजन गर्दै गाउँपालिकाबाट गाउँपालिकाले वाडा मार्फत यहाँ योजना विनियोजन गर्दै आएछ। र सँगसँगै अहिले वाडाले नमुना योजनाको रूपमा पनि 25 लाख रुपियाँ विनियोजन गरेको थियो। त्यसपछि लगतै गाउँपालिका र प्रदेश सरकारबाट पनि केही रकम विनियोजन गरेर यो पोखरी वरिपरिको पानी व्यवस्थापन गरेको थियो। र सँगै पछाडि त्यो सँगसँगै अहिले तपाईँ देख्नुहुन्छ अलिकति वातावरण मैत्री खालको हुनुपर्छ भन्ने उद्देश्यका चर्पीहरू निर्माण भएको छ। र अहिले विशेष त के पनि छ भने यो वरिपरि वस्तुहरू आउने भएकोले अझै पनि संरक्षण गर्न धेरै आवश्यकता छन् र गाउँपालिकाले डिपिआर तयार गरेका छन्, तथापि बजेट अभावले गर्दा जति डिपिआर अनुसार काम हुन सकिरहेको छैन। विशेष गरेर यहाँको शेर्पा समुदायले बुद्ध जयन्तीको बेला जस्तै बुद्धको तिनवटा दिन महत्त्वपूर्ण छ, उसको बुद्धको जन्म, उहाँको ज्ञान प्राप्त र उहाँको परिनिर्वाण भएको ती तिनवटा तिथिमा बुद्ध जयन्तीको बेला आएर यहाँ ध्वजा पताकाहरू लाउने, लुङ्दाहरू लाउने गर्छन् भने वैशाखको 1 गते पनि यहाँ आएर विशेष पूजा गर्ने गर्छ। यहाँ सङ्कलन गरेको जुन बेटीहरू चढाउँछ भक्तजनहरूले, त्यसलाई कलेक्सन गरेर जम्मा पारेर यहाँको लुङ्दा ध्वजा पताका लाउने गर्छ भने अन्य बाहिरबाट आउने जस्तै विद्यार्थीहरूले यहाँ कपीहरू चढाउने, डटपेनहरू चढाउने गर्छन्। त्यसै गरी अन्य हिन्दू र लिम्बू समुदायहरू यहाँ आएर दर्शन गर्ने गर्छन् होइन। र विशेष गरेर अझै तल्लो बेलका लिम्बू समुदायहरू पानी नपरेपछि, खडेरी चलेपछि उहाँहरू तलबाट यहाँ आएर यहाँ पूजाआजा गरेर पानी माग्ने प्रचलन अझै पनि रहेको छ। अहिले केही वर्ष अगाडिसम्म चाहिँ जस्तै तपाईँ हाँसहरू आउने गर्थ्यो होइन, अहिले ती लोप भएर गएका छन्। अनि अर्को एउटा तपाईँ यहाँ आउँदाखेरि अब अलिक मासतिर अहिले त हामीले अब अहिले देख्यौँ न, तर तथापि धेरै बुढापाकाहरूले के भन्छ भने यसको लगभग 150 मिटर जति माथि चाहिँ सानो पोखरी थियो यसको होइन, मुहान थियो, त्यहाँबाट चाहिँ त्यो यसको मेन पोखरी चाहिँ त्यहाँ हो भन्ने गरिन्थ्यो। र धेरै अगाडि के कथन रहेको छ भने बिहान यहाँको मान्छे जस्तै अहिले तपाईँ यहाँ चाहिँ हामी शेर्पा सर भनेर धरानमा प्रख्यात छन्, बिरबल भनेर कार्मेल बोर्डिङ स्कुल चलाइरहनु भएको छ। उहाँको बुवा चाहिँ पहिला लाहुरे हुनुहुन्थ्यो अरे। उहाँ यहाँ घाँसपात गर्नु जानु हुँदाखेरि चाहिँ यहाँ बिहानै आउँदा सुनको एउटा फालीमाथि चाहिँ एउटा सानो बच्चा नाचिरहेको देखेँ भन्ने एउटा बुढापाकाको कथन रहेको छन्। त्यसो गर्दाखेरि यो अहिले चाहिँ धेरै भयो तपाईँको यो अब हाँसहरू आउन छोडे अथवा पानी बेसी सुक्दै गयो होला, त्यसले गर्दा पनि होला, किनभने संरक्षणको अभाव भएर धेरै पछि संरक्षण सुरु भए। तथापि अहिले पछिल्लो टाइम पनि त्यो आस्था चाहिँ अझै पनि निरन्तर रहेको छ। र तपाईँ सँगसँगै यहाँबाट हामी आस्था सँगसँगै हामी धेरै ठाउँहरू यहाँ जोडिएका छौँ। जस्तै तपाईँ अलिक माथि इसिनेम्बा भन्ने पोखरी छ होइन, यो सँगै मान्छेहरू यहाँ दर्शन गर्दै इसिनेम्बासम्म पनि दर्शन गर्न जान्छन् होइन, त्यो हिसाबले पनि हेर्छन्। अर्को चाहिँ यहाँ विभिन्न दृश्य अवलोकनहरूको लागि पनि यहाँ आउने गरेका छन्।